नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ AP1 television र यो हो कार्यक्रम रजतपट। केही दिन यता भने राहतपटको रूपमा पनि परिभाषित हुन थालेको छ, परिचित हुन थालेको छ यो रजतपट। जे होस्, कार्यक्रम रजतपटको यो स्पेसल एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेसल यस अर्थमा कि आज धेरै कुरा स्पेसल नै छन्। निषेधाज्ञा केही खुकुलो भए सँगसँगै अब बिस्तारै जनजीवन पनि सामान्य होला कि भन्ने आशा जागेको छ। हेरौँ के हुन्छ। अहिले हामी जुन अभियानमा छौँ नि, र यो अभियान सुरु गरे यता हामीले के बुझ्यौँ भने यो कलाकार भन्ने शब्द आफैमा कति महत्त्वपूर्ण कुरा रहेछ। एउटा कलाकारलाई केही समस्या पर्यो भने विश्वभरि छरिएर बसेका हाम्रा नेपालीहरूको मन कति दुख्ने रहेछ, सहयोग गर्न आतुर हुने रहेछन्, लाइन लाग्ने रहेछ सहयोग गर्नेहरूको। जुन कुरा यसपटक हामीले अझ धेरै प्रत्यक्ष अनुभव गर्ने अवसर पायौँ। सन्दर्भ कलाकार निशा घिमिरेकै हो। त्यसो त निशा त्यति चर्चित कलाकार पनि होइनन्। केही म्युजिक भिडियोहरूमा मोडलिङ र एउटा भोजपुरी चलचित्रमा अभिनय गरेको देखिन्छ निशाले। तथापि निशालाई कलाकार भएकै कारणले उनलाई सहयोग गर्नेहरूको लर्को लाग्यो। यहाँनिर मैले आज फेरि एउटा नाम उल्लेख गर्नै पर्ने हुन्छ, त्यो नाम हो दुर्गानाथ दाहालको, जसले निशालाई एक अर्थमा भन्ने हो भने उद्धार गरे। उनले निशालाई हस्पिटलसम्म मात्र पुर्याएनन्, निशाको सम्पूर्ण उपचारको व्यवस्था मिलाइदिए, त्यो पनि निशुल्क। यसमा फेरि मैले आज अर्को त्यो नाम पनि लिनै पर्ने हुन्छ, मेघा चौधरीको। आज हामी विशेष गरी निशाका बारेमा उठेका रकम र त्यो रकमको हस्तान्तरण र ती तमाम सहयोगी हातहरूको बारेमा चर्चा गर्नेछौँ। साथमा अन्य केही जानकारीहरू पनि यहाँलाई गराउने नै छौँ। जबसम्म चलचित्र क्षेत्र पूर्ण रूपमा चलायमान हुँदैन तबसम्म यस्तै यस्तै गतिविधिहरूले रजतपटमा स्थान पाइ नै रहनेछ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ आजको हाइलाइट्सबाट।
नर्भिक हस्पिटलमा उपचाररत कलाकार निशा घिमिरेका लागि रजतपट कोसेली अभियानबाट 11 लाख भन्दा बढी रकम जुट्यो। निशाका बुवा अस्वस्थ हुँदा निशाकी दिदी उषा घिमिरेलाई भुवन, करिश्मा, आँचल र दयारामले गरे एक समारोहबीच नगद हस्तान्तरण। निशा घिमिरेको उपचार निशुल्क गरिदिएकोमा नर्भिक हस्पिटलकी निर्देशक मेघा चौधरीलाई आभार पत्र प्रदान। मेघाको सम्मान पत्र नवजीवन केन्द्रका अध्यक्ष दुर्गानाथ दाहालले लिए।
दुर्गानाथ दाहालजीलाई अनुरोध गर्न चाहन्छु।
कलाकर्मीले गरे रजतपट कोसेली अभियानको मुक्त कण्ठले प्रशंसा। आपद विपदमा सरकारभन्दा कलाकार अगाडि।
जब जब कुनै कलाकारलाई, जब जब नेपाल र नेपालीलाई अप्ठ्यारो पर्छ, तब तब सरकारभन्दा पनि पहिला हामी कलाकार जहिले पनि सुरुदेखि अगाडि छौँ।
अभिनेता पल शाहले गरेको सामाजिक सेवाको उच्च मूल्याङ्कन गर्दै पल शाहलाई रियल हिरोको सम्मान। भुवन केसीले गरे सम्मान पत्रको वाचन।
श्री पूर्ण विक्रम शाह पल शाहज्यू, तपाईँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च सम्मान गर्दै रजतपट समूहको तर्फबाट तपाईँलाई the real हिरोको उपाधिबाट विभूषित गरिन्छ।
सिनेमाको पोस्टर टाँस्नेहरू पनि कोरोनाको मारमा। सिनेमा नचल्दा चुलो बल्न गाह्रो। रजतपट कोसेली अभियानले दियो कोसेली। हाल अस्वस्थ रहेका हास्य कलाकार सीपी पौडेललाई उनकै घरमा गई सहयोग प्रदान। रोशनीले गरिन् सीपीलाई 25,000 सहयोग।
प्रकाश दाईलाई, रोशनी बहिनीलाई, पूजा बहिनीलाई सबैलाई धन्यवाद।
नर्भिक हस्पिटलमा उपचाररत निशा घिमिरेको हस्पिटलको उपचारपछि, अझ भनौँ हस्पिटलबाट डिस्चार्ज भएपछि भावी जीवन सहज बनोस् भन्ने उद्देश्यका साथ रजतपट टिमले निशालाई दिने भनेर उद्घोष गरेको 10 लाख रुपियाँ बढेर 11,07,800 पुग्यो। धेरै धेरै धन्यवाद ती तमाम सहयोगी हातहरूलाई। तपाईँहरूले हामीलाई विश्वास गरेर पठाउनु भएको त्यो रकम हामीले जस्ताको तस्तै सम्बन्धित पक्षलाई हस्तान्तरण गरेका छौँ। त्यो पनि चलचित्र क्षेत्रका विशिष्ट कलाकर्मीहरूलाई साक्षी राख्दै उहाँहरूकै हातबाट हामीले हस्तान्तरण गरेका छौँ। सचित खड्का र सुजन श्रेष्ठको यो रिपोर्ट।
युवा ज्योतिष वास्तुविद अनिल थापा हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ होला सायद। त्यसै गरी गीता नेपाल।
यो दृश्य गत सोमबारको हो। काठमाडौँको शङ्खमूल स्थित बार्दली रेस्टुरेन्ट परिसरमा जम्मा भएका यी कलाकर्मीहरू हाल नर्भिक हस्पिटलमा उपचाररत कलाकार निशा घिमिरेका लागि रजतपट टिमले घोषणा गरेको सहयोग रकम निशालाई हस्तान्तरण गर्नका लागि उभिएका हुन्। त्यसो त रजतपट टिमले 10 लाख दिने घोषणा गरेको थियो। उक्त रकम हस्तान्तरण गरिरहँदा डमी चेकमा 10,37,507 रुपैयाँ उल्लेख गरिए तापनि उदार मन भएका सहयोगी हातहरू यति बढे कि हस्तान्तरण गर्ने दिनसम्म 11,07,800 रुपैयाँ सङ्कलन।
भयो। त्यसो त उक्त रकम निशाका बुवा राजु घिमिरेलाई हस्तान्तरण गर्ने कार्यक्रम थियो, तर सो दिन निशाका बुवा अस्वस्थ भएका कारण उनले आफ्नी अर्की छोरी अर्थात् निशाकी दिदी उषा घिमिरेलाई पठाएका थिए। हामीले उक्त रकम निशाकी दिदी उषा घिमिरेलाई हस्तान्तरण गर्यौं पनि। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा अभिनेता भुवन केसी, अभिनेत्री करिश्मा मानन्धर, अर्की अभिनेत्री आँचल शर्मा लगायतका विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूले संयुक्त रूपमा निशाको परिवारलाई रकम हस्तान्तरण गरेका थिए। उक्त रकम तत्कालै निशा घिमिरे संरक्षण कोषका पदाधिकारी द्वय दुर्गानाथ दाहाल र मोहन निरौलाले कृषि विकास बैंकमा जम्मा गरेका थिए। यो रकम निशा हस्पिटलबाट डिस्चार्ज भएपछि निशाको दैनिकीमा खर्च हुनेछ। जे होस्, उक्त कार्यक्रममा बोल्दै अभिनेत्री करिश्मा मानन्धरले रजतपट कोसेली अभियानको प्रशंसा गर्दै निशा बोलेको हेर्ने आफ्नो इच्छा पूरा हुने विश्वास व्यक्त गरेकी थिइन्।
मेरो अन्तिम इच्छा मनको के छ भने त्यो बहिनी छ नि, त्यो बहिनीलाई म छटपट भएर गएको थिएँ, प्रकाशजीभन्दा अगाडि नै गएको थिएँ। अनि त्यो बहिनीले मलाई बोलेर एक शब्द भए पनि बोलेको सुन्ने मेरो इच्छा छ मनमा, र त्यो इच्छा निकट भविष्यमा पुरा हुन्छ भन्ने मैले आशा लिएको छु।
यस्तै अर्की अभिनेत्री आँचल शर्माले निशाका लागि सहयोग पुर्याउने सबैमा धन्यवाद ज्ञापन गरेकी थिइन्।
र मेन त म यो प्रोग्राममा हाम्रो प्रकाश दाईसँग चाहिँ जुडिएको धेरै भयो र उहाँले धेरै सहयोग गर्नुभएको थियो र उहाँ सँगसँगै मैले पनि केही सहयोग गर्न पाएँ। अनि सबै हामीलाई सहयोगी हात, सबै सहयोगी मन, सबै दाजुभाइ दिदीबहिनी विदेश देशमा बस्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद सहयोग गरिदिएकोमा।
यता अभिनेता भुवन केसीले जब जब देशमा आपद विपद आइलाग्छ तब तब सरकार भन्दा पनि पहिला कलाकार अघि सर्ने गरेको बताएका थिए।
जब जब कुनै कलाकारलाई, जब जब नेपाल र नेपालीलाई अप्ठ्यारो पर्छ, तब तब सरकारभन्दा पनि पहिला हामी कलाकार जहिले पनि सुरुदेखि अगाडि छौँ, त्यसपछि मात्र सरकारले थाहा पाउँछ।
चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले भने निशाका लागि उठेको रकमको सही सदुपयोग हुनुपर्छ भन्नेमा जोड दिएका थिए।
यो भोलि नै कुनै हालतमा कोष खडा हुनुपर्छ। त्यसमा चलचित्र कलाकार सङ्घको प्रतिनिधि यो दुर्गानाथ दाहाल र बुवा तिनजनाको नाममा खाता खोल्नु भनेर मोहन निरौला दाई पनि हुनुहुन्थ्यो। उहाँहरू दुईजनालाई जिम्मा लाएर म चलचित्र बोर्डको तर्फबाट अलिकति कडै रूपमा, ताकि त्यो मेसेज नहोस्। भोलि हस्पिटलबाट बाहिर आएपछि सहयोग त हामीले चलचित्र बोर्डले पनि गरेको छ, व्यक्तिगत रूपमा अरूले पनि थुप्रैले गर्नुभएको छ। प्रकाशजीले एउटा अभियानै चलाउनु भयो, करिश्माजीले गर्नुभयो, हामी सबैले गरिरहेका छौँ, व्यक्तिगत रूपमा मैले पनि गरिरहेको छु। तर त्यो सहयोग मिसयुज नहोस्, एउटा सही ठाउँमा प्रयोग होस्। भोलिका दिनमा अहिले पो हस्पिटलमा हुनुहुन्छ, हस्पिटलबाट आएको भोलिपल्टदेखि यो समस्या पुनः सुरु नहोस् भनेर एउटा कोष मार्फत खाता सञ्चालन होस् भन्ने मेरो प्रयास थियो। त्यो प्रयासमा मोहन दाई र दुर्गा भाइले बहुत काम गर्नुभयो।
यस्तै कलाकार सङ्घका उपाध्यक्ष एवं प्रवक्ता मोहन निरौला, जो निशा घिमिरे संरक्षण कोषका एक सदस्य पनि हुन्, उनी भने यसो भन्छन्।
यो संवेदनशील घटनामा विदेशमा रहेका कलाकार र यहाँका कलाकारले पनि जुन रूपमा स्वतःस्फूर्त रूपमा सहयोग गरिरहेका छन्, यो ज्यादै प्रशंसनीय छ। यो मानवतावादी कार्य हो र अझ विशेष मेघा चौधरीज्यूलाई धन्यवाद दिन चाहन्छौँ हामी। र अहिले जुन प्रकाश बाबुले, प्रकाश सुवेदीले रजतपट समूहबाट जुन रकम उठाएर हस्तान्तरण गर्नुभएको छ, यो ज्यादै सराहनीय कार्य हो। यसको प्रशंसा गर्ने शब्द नै छैन हामीसँग।
जे होस्, उक्त कार्यक्रममा निशाको उपचारमा सहयोग पुर्याए बापत नर्विक हस्पिटलकी निर्देशक मेघा चौधरीलाई सम्पूर्ण कलाकर्मीको तर्फबाट आभार प्रकट गरिएको थियो। सो दिन मेघा चौधरी कार्यव्यस्तताका कारणले गर्दा उपस्थित हुन सकिनन्। यसर्थ उनको त्यो आभार पत्र निशालाई हस्पिटलसम्म पुर्याउने नवजीवन परोपकार समाजका अध्यक्ष दुर्गानाथ दाहालले ग्रहण गरेका थिए। दुर्गानाथ दाहाल प्राय प्रत्येक दिन नै हस्पिटल पुगेका हुन्छन् र निशाको स्वास्थ्य स्थितिको ताजा जानकारी लिइरहेका हुन्छन्।
उहाँको हस्पिटल लाँदाखेरि 18 केजीको हुनुहुन्थ्यो उहाँ, होइन? अहिले उहाँ चाहिँ 24 केजीको हुनुभएको छ, होइन? बढ्दैछ उहाँको तौल। त्यो बढ्दै जाँदाखेरि उहाँका नसाहरू तन्किएर नसाहरूले काम दियो भने त उहाँ चाहिँ भनौँ न उहाँलाई राम्रो हुँदै आउला। हाम्रो चाहिँ पहिलो प्राथमिकता चाहिँ के हो भने उहाँलाई व्हिलचेयरमा जान र टोइलेटसम्म जान सक्ने बनाउने चाहिँ हाम्रो पहिलो प्रयास हो।
जे होस्, यति ठुलो धनराशि एउटा कलाकारका नाममा सङ्कलन हुनु, त्यो पनि एक हप्तामै, निश्चय पनि कलाकारहरूप्रतिको यो उच्च सम्मान हो। कलाकारलाई त्यसै देशका गहना, देशको गौरव भनिएको होइन रहेछ भन्ने कुरा एकपटक फेरि प्रमाणित भएको छ। अझै पनि थुप्रै सहयोगी मनहरूले हामीलाई बारम्बार सम्पर्क गरिनु भएको छ। अझै आवश्यकता पर्यो भने हामी सहयोग गर्छौँ है भनेर वचन दिनुभएको छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई।
आज पनि म वेदको त्यही मन्त्र सापटी दिँदै फेरि पनि भन्छु, इदम नमम, अर्थात् यो हाम्रो हुँदै होइन, यो सब तपाईँहरूकै हो। सम्पूर्ण सहयोगी मन, मुटु र हातहरूप्रति म नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र एकपटक ती नामहरू र रकम बारे उल्लेख गर्न चाहन्छु।
त्यसो त निशालाई सहयोग गर्ने हातहरू थुप्रै थिए, जसले निशाको घरमै गएर धेरै रकम हस्तान्तरण गरेका थिए पनि। तर जब हामीले रजतपटमा निशाका बारेमा सानो रिपोर्ट बनायौँ, त्यो रिपोर्ट हेरेपछि देश विदेशबाट सहयोगको ओइरो लाग्यो। सहयोग गर्नेमा सबैभन्दा अगाडि देखिन् अभिनेत्री आँचल शर्मा। लोकदोहोरी प्रतिष्ठान लगायतका सङ्घ संस्थाले हस्पिटल परिसरमै गएर निशाका बुवालाई सहयोग रकम हस्तान्तरण गरिरहँदा अभिनेत्री आँचल पनि त्यहाँ पुगेकी थिइन्। यता सहयोग रकम हस्तान्तरण भइरहँदा उता आँचल भने 7 तला माथि निशालाई हेर्न पुगिन्। निशाको अवस्था देखेर केही भावुक बनेकी आँचलले तत्कालै रजतपट टिमसँग सहकार्य गर्ने निदो गरिन् र हाम्रो अर्को कार्यक्रम ग्ल्यामर गफमा अन्तर्वार्ता दिँदै गर्दा उनले 1 लाख रुपैयाँ निशाका निमित्त भन्दै हस्तान्तरण समेत गरेकी थिइन्।
कति छ यसमा?
यो मैले बोलेको जति।
ए, 1 लाख रुपियाँ।
हजुर हजुर।
धेरै धेरै धन्यवाद तपाईँलाई।
यस्तै रजतपट प्रसारण भइरहँदा अमेरिकामा रजतपट हेरिरहेका अभिनेत्री रिचा घिमिरे र उनका पति निर्देशक शङ्कर घिमिरेको पनि मन छोएछ। उनीहरूले तत्कालै हामीलाई फोन गरेर रु 25,500 सहयोग गर्ने बताए। उनीहरूले आफ्नो व्यक्तिगत मात्रै सहयोग गरेनन्, गो फन्ड अन्तर्गत अभियान नै चलाएर निशाका निमित्त सहयोग जुटाउन थाले र गो फन्ड अन्तर्गत उनीहरूले 2,93,797 जम्मा पार्न सफल पनि भए। एकमुष्ट भन्नुपर्दा उनीहरूबाट 3,19,296 रुपैयाँ निशाका निमित्त हामीलाई प्राप्त भयो।
कलाकार निशा घिमिरेको अवस्था हरेक दिन सुधार हुँदैछ भन्ने कुरा थाहा पाएर हामी एकदमै खुसी छौँ। र जब उहाँको न्युज आयो मिडियामा, त्यति बेला चाहिँ म र शङ्करजी, मेरो श्रीमान शङ्कर घिमिरे, हामी मिलेर चाहिँ आफ्नो व्यक्तिगत सहयोग हामीले आइएमई गरेर पठाइसकेका थियौँ। तर यहाँ अमेरिकामा भएको हाम्रो इष्टमित्र साथीभाइहरूले चाहिँ के सल्लाह दिनुभयो भन्दा, तपाईँहरू जस्तै गरेर सबैले आइएमई गर्न भ्याउँदैनन्, त्यसकारण चाहिँ कलाकार निशा घिमिरेको नाममा गोफन्डमी अकाउन्ट खोलिदिँदा चाहिँ विदेशमा बस्नुभएका सम्पूर्ण नेपालीहरूले उहाँहरूलाई चाहेको खण्डमा, उहाँहरूले इच्छा गरेको खण्डमा र इजी एक्सेसिबल तरिकाले चाहिँ गोफन्डमी अकाउन्टमा डोनेट गर्न सक्नुहुन्छ भनेपछि हामीलाई पनि यो कन्सेप्ट ठिक लाग्यो र कलाकार निशा घिमिरेको नाममा हामीले गोफन्डमी अकाउन्ट खोल्यौँ र आजको मितिसम्म गोफन्डमी अकाउन्टमा $2,577 जम्मा भएको छ।
रिचा दम्पति जस्तै हाल अमेरिकामै रहँदै आएका अभिनेता एवं निर्माता राजेश ढुङ्गानाले पनि निशाका निम्ति राम्रै रकम सङ्कलन गरे। राजेश आवारा, जीवनदाता, कम्पन जस्ता चलचित्रमा अभिनय गर्ने अभिनेता हुन्। राजेशको सक्रियतामा उनको टिमले 2,60,000 सङ्कलन गरी निशाका निमित्त पठाएका थिए। उनलाई सहयोग गर्नेहरूमा नारद रिमाल, मेघ सुवेदी, भुवन आचार्य, रविन्द्र बस्न्यात, मन भुजेल, विकास न्यौपाने, प्रेम थापा, प्रकाश गुरुङ, सुरज राई, निर्मल लामा, सोनु तामाङ लगायतका दाताहरू थिए। उता अस्ट्रेलियामा बस्दै आएका गायक रमन रेग्मीले निशाका लागि भनेर सञ्चारकर्मी नरेश भट्टराई मार्फत 1,26,000 रुपैयाँ पठाएका थिए। हाल अस्ट्रेलियामै रहेका अभिनेता सुशान्त कार्कीले पनि रजतपट संवाददाता सचित खड्का मार्फत निशाका लागि 51,000 रुपैयाँ पठाएका थिए। सुशान्त बिन्दास, रुमालै छ चिनो लगायतका थुप्रै चलचित्रमा अभिनय गर्ने अभिनेता हुन्। अस्ट्रेलियामै बसोबास गर्ने अभिनेता कुशल थापा र त्यहाँका सामाजिक अभियन्ता सरोज भट्टराईले गो फन्डबाट कलेक्सन गरेको रकम सञ्चारकर्मी राजन घिमिरे मार्फत रजतपट टिमलाई उपलब्ध गराएका थिए। कुशलले वर्दी, ह्याप्पी न्यू इयर, तिम्रो लागि लगायतका चलचित्रमा अभिनय गरेका छन् भने उनका साथी सरोज भट्टराई अस्ट्रेलियामा पढ्न जाने विद्यार्थीहरूका लागि त्यहाँ सहजीकरण गर्ने सेवा गर्छन्। जे होस्, यता अमेरिकामा बस्ने दमन सैजुले पनि निशा घिमिरे संरक्षण कोषका लागि 10,000 पठाएका थिए भने अमेरिकाको कोलम्बसमा बस्ने रघु आचार्य र उनका भाइ नेत्र आचार्यबाट पनि 10,100 प्राप्त भएको थियो। यस्तै निर्माता कृषा चौलागाईले पनि निशाको संरक्षण कोषका लागि भन्दै 25,000 उपलब्ध गराएकी थिइन्।
यी तमाम सहयोगी मनहरूप्रति हाम्रो उच्च सम्मान छ। धेरै धेरै धन्यवाद छ फेरि पनि यहाँहरूलाई। तपाईँहरूको यो आर्थिक सहयोग मात्र होइन, निशाको स्वास्थ्य लाभका लागि गरिएको एक प्रकारको प्रार्थना पनि हो र तपाईँहरूको यो प्रार्थना भगवानले सुनि पनि रहनु भएको छ, किनकि निशाको स्थिति दिन प्रतिदिन सुधार उन्मुख छ। एउटा हिन्दीमा भनाइ छ नि, दुआ मंजूर होती है गर दिल से निकलती है। निश्चय पनि यदि भित्री मनदेखि गरेको प्रार्थना भगवानले पनि सुन्नुहुन्छ अरे, त्यस्तै देखिएको छ पनि। आशा गरौँ निशा चाँडै ठिक हुनेछिन् र आफ्नै मुखबाट तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्नेछिन्। अब अर्को प्रसङ्ग, निशालाई रकम हस्तान्तरण गर्ने हाम्रो जुन कार्यक्रम थियो त्यसमा हामीले नर्भिककी निर्देशक मेघा चौधरीलाई सम्मान गरेको त हामीले रिपोर्टमा देखाइ नै सक्यौँ।
सोही कार्यक्रममा हामीले यस्ता एकजना हिरोलाई पनि सम्मान गर्यौँ जो रियलका मात्रै होइनन्, रियलका पनि हिरो हुन् उनी। मान्छेले आफू मान्छे नै भएको प्रमाण त्यति बेला दिन्छ जब समयले उसको परीक्षा लिन्छ। परीक्षार्थी त अनेकन हुन्छन्, तर उत्तीर्ण र उत्कृष्टता थोरैले मात्र पाउँछन्। ती उत्कृष्ट मान्छेलाई मानव समाजले नायक बनाउँछ, जसलाई रियल हिरो भनिन्छ। हो, ती रियल हिरो हुन् अभिनेता पल शाह। क्यामेराम्यान ऋतिक सिंह ठकुरीको साथमा सचित खड्का र सुजन श्रेष्ठको यो रिपोर्ट।
अभिनेता पल शाहलाई त्यसै रियल हिरो भनिएको भने होइन। चलचित्रको रङ्गीन दुनियाँमा रमाउँदा रमाउँदै पनि उनले सामाजिक कार्यप्रति आफूलाई जसरी प्रस्तुत गराए, साँच्चै नै पल रिलमा त हिरो हुन् नै, रियलमा पनि उनलाई सबैले हिरो भनिरहेका छन्। यतिखेर विश्वभरि फैलिरहेको कोरोनाको महामारीले गर्दा सबै क्षेत्र, तह र तबका आक्रान्त छ भनेको बेला खोप पनि उपलब्ध हुन नसकिरहेको अवस्था छ। लकडाउन र निषेधाज्ञाको सामना गरेको पनि लगभग 1.5 वर्ष भइसकेको छ यतिखेर। तर यो बीचमा अभिनेता पल शाह भने दिनरात नभनी, भोक प्यास नभनी अनवरत रूपमा जनताका लागि सेवा पुर्याइरहेका छन्। कोरोनाको पहिलो लहर नेपालमा सुरु हुँदा त्यसबाट आक्रान्त विशेष गरी चलचित्र प्राविधिकहरूका लागि आफ्नै व्यक्तिगत पैसा मार्फत राहत वितरण कार्य उनले अघि बढाएका थिए, जुन कार्य अहिले अभियान बनिसकेको छ पलको। त्यसो त पलको आफ्नै टिम छ, पल शाह फाउन्डेसन पनि उनले दर्ता गराएका छन् भने हाम्रो टिम नेपाल नामक अर्को संस्थासँग पनि उनले सहकार्य गरेर अगाडि बढिरहेका छन्। गत वर्षको लकडाउनदेखि नै सामाजिक गतिविधिहरूमा आफूलाई प्रस्तुत गराइरहेका पल यो पटक पनि निषेधाज्ञाको फर्स्ट डेदेखि नै फिल्डमा छन्। उनी हिमाली जिल्लादेखि पहाडी र तराईका जिल्लाहरूमा समेत राहत कार्यक्रम लिएर पुगिरहेका छन्। पलको काम, खटाई अनि सहयोगी भावनाकै कारण पललाई यतिखेर धेरैले रियल हिरो भनिरहँदा ती भावनाहरूको कदर गर्दै हाम्रो टिमले पनि सबैको तर्फबाट पल शाहलाई रियल हिरोको उपाधि दिने निदो गर्यौं, जस अन्तर्गत एक कार्यक्रमको आयोजना गर्दै पललाई रियल हिरोको उपाधिद्वारा सम्मानित पनि गर्यौं। त्यसो त पललाई सम्मान गर्ने कार्यक्रम गत सोमबारलाई राखिएको थियो। कार्यक्रम भयो पनि, तर पल राहत वितरणकै क्रममा सिराहा जिल्लामा भएकाले आउन अलि भ्याएनन्। तर पनि कार्यक्रममा उपस्थित चलचित्र क्षेत्रका दिग्गज व्यक्तित्वहरूबाट पलको प्रशंसा गरियो। अभिनेता भुवन केसीले पलको सम्मान पत्रको वाचन पनि गरे।
कोभिड-19 को पहिलो लहरदेखि हालसम्मको महामारीमा सम्पूर्ण नेपालीहरू आक्रान्त भइरहेको परिप्रेक्ष्यमा लकडाउन र निषेधाज्ञाको मारमा परिरहेका चलचित्रकर्मीहरूलाई मात्र नभई देशका विभिन्न भेगमा रहेका जनसाधारणलाई समेत घर घरमा गई खाद्यान्न, अक्सिजन एवं औषधि जन्य सामग्री प्रदान गर्दै तपाईँ अहोरात्र खटिनुभयो। जसले कसैबाट।
अभिनेता भुवन केसीले वाचन गरेको भोलिपल्ट मात्रै पल काठमाडौँ फर्किए। हामीले फेरि एउटा सानो जमघटको आयोजना गर्यौं र उनलाई भुवन केसीले वाचन गरेको त्यो सम्मान पत्र हस्तान्तरण गर्यौं। उनको काम र योगदानको कदर गर्दै सम्मान पत्रसँगै 7 किलोको फुलको माला पनि हामीले पहिराइदियौं, ढाका टोपी पनि लगाइदियौं। रजतपट टिमको तर्फबाट पललाई उपाधि र हाम्रो सम्मान थियो यो।
पल शाह जस्तो अत्यन्तै मृदभाषी, सुशील, मेहनती, त्यस पछाडि देशलाई आपद विपद परेको बेला, आफ्नो परिवारलाई आपद विपद परेको बेला आफ्नो ज्यानको बाजी राखेर कोरोना भाइरसको महामारीलाई समेत बेप्रवाह गर्दै उहाँ हरेकको घर घरमा पुगेर जुन प्रकारको सहयोग सद्भाव देखाउनु भयो, उहाँ वास्तवमै योभन्दा ठुलो हिरोको यो हकदार हुनुहुन्छ। एकचोटि जोरदार जोरदार ताली।
म सम्मान पाउँछु भनेर काम गरेको चाहिँ होइन, किनभने मलाई त्यो मनमा केही पनि छैन। मलाई यो काम गर्नुलाई जस्तो भन्नुहुन्छ कतिले, फोटो किन हाल्छस्, भिडियो किन हाल्छस् भन्नुहुन्छ। त्यो देखाउनलाई होइन कि इन्सपायर गर्नलाई म भन्छु। जहिले पनि हामीले काम गरेका छौँ भनेर चाहिँ मैले गरेँ है भनेर म पनि भन्नु होइन कि मैले पनि गरेँ, तपाईँ पनि गर्नुहोस् भन्नलाई चाहिँ मैले फोटोहरू अपडेट चाहिँ गराएको छु होइन। सो मनदेखि आएको भावना हो र काम गर्दै गएको छु र यति ठुलो सम्मान दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद दाइ।
जे होस्, पल शाह परिवारको एक्लो छोरा हुन्। उनीसँगै आमा, बुवा र एक बहिनी पनि छन्। यस्तो महामारीका बेला खटिएर हिँड्दा परिवारको रोकटोक वा अरू केही भएन त पललाई, के भन्छन् पल शाह?
सुरुमा चाहिँ डराइसिन्थ्यो उहाँहरू होइन, बाबु लाग्ला है तँलाई भन्ने चाहिँ थियो बुवा मुवाको, नलागाओस् है भन्ने चाहिँ, लाग्ला भन्दा पनि नलागाओस् है भन्ने। तर म जस्तो मेरो भावना छ मनदेखि नै सोसियल वर्क गर्ने, मेरो बुवा मुवा बहिनी पनि एकदम खुसी भइसिन्छ कि कसैलाई मैले हेल्प गरेँ भने, कसैको मैले जीवन बचाइदिएँ भने उहाँहरू आफै खुसी भइसिन्छ कि बाबु ल कति खुसी लाग्छ मलाई भनेर उहाँहरू एकदम खुसी भइसिन्छ। सब डर चाहिँ थियो, तर मैले चाहिँ अब चाहिँ आफै सेफ्टी अप्नाइरहेको थिएँ। मैले चाहिँ हुन्छ नि अब मलाई लाग्यो भने मेरो बुवा मेरो मुवालाई चाहिँ र बहिनीलाई चाहिँ म लाग्न दिन्न भनेर चाहिँ मैले आफै त्यो तयारी गरिरहेको थिएँ नि त।
परिवारलाई आफूबाट सुरक्षित राख्न भने उनले यस्ता गतिविधि गरेका रहेछन्।
मेरो सिङ्गल रुम छ, त्यहाँ म बहिनी र मुवाको नजिकै म पर्दैन होइन, किनभने खाना खाँदा पनि एक्लै खान्छु म। सकभर एक दुई हप्ता चाहिँ म बाहिर गएको 2-3 दिन चाहिँ म सेल्फ आइसोलेट गर्छु आफूलाई।
जे होस्, त्यसो त आफ्नो छुट्टै क्रेज छँदै नै छ। उनलाई देख्ने बित्तिकै टाँसिएर फोटो खिच्नेहरूको भिड लागि नै हाल्छ। त्यसका अलावा दैनिक दर्जनौं मानिसहरूलाई भेटिरहेका हुन्छन्। सम्बन्धित ठाउँहरूमा जाँदा आउँदा बस्दाको जोखिम त छँदै नै छ। आजसम्म कतिपटक PCR check गराए होलान् त पलले?
छैन छैन छैन, त्यस्तो केही नै सिम्टम्स नै देखाएको छैन कि अहिलेसम्म।
पललाई आजको दिनसम्म केही पनि नहुनु पलको आत्मविश्वास र दृढ इच्छा शक्तिको परिणाम हुनुपर्छ। उनले कोभिडको भ्याक्सिन भने लगाउन पाएका छैनन् रे, तथापि बेसार पानी भने खाने गरेको उनले हामीलाई बताएका छन्।
मेरो रेगुलर घरमा चाहिँ ज्वानो पानी बेसार पानी चाहिँ मेरो बहिनीले रेगुलर तातो पानीमा चाहिँ बनाएर दिन्छ मलाई बिहान बेलुका। अनि लकडाउन फर्स्ट फेजदेखि नै त्यही खान्छु मैले। अनि त्यसपछि हप्तामा एक दुईचोटि हुन्छ नि अब अलिकति गाह्रो अलिकति बाहिर निस्केको बेला चाहिँ म त्यो बाफहरू लिन्छु।
जे होस्, पल शाहलाई हामीले सम्मान स्वरूप लगाइदिएको माला जब उनी घरमा गए तब उनले आफ्नी आमालाई लगेर पहिराइदिए र हामीले दिएको सम्मानपत्र पनि आमालाई हस्तान्तरण गरे। आमा यति खुसी हुनुभयो कि आफ्नो छोराको शिरमा हात राख्दै आशीर्वाद समेत दिनुभयो।
उहाँलाई।
जे होस्, पल यतिखेर भने काठमाडौँमा छन्। निषेधाज्ञा केही खोकुलो भएकाले गर्दा पललाई फेरि कामको ओइरो लागेको छ। पल बुधबारदेखि नै आफ्नो रेगुलर काममा फर्किएका छन्।
जे होस्, पल शाहलाई सम्मान गर्दाको पल होस् या राजेश हमाललाई महानायकको पदवी दिँदाको क्षण नै किन नहोस्, बधाई दिनेहरूको लर्को लाग्नु र कुरा काट्नेहरूको सानो झुन्ड सक्रिय हुनु दुवै सामान्य कुरा नै हुन्। आफूले पाउँदा चाहिँ खुसी हुने, अर्काले पाउँदा टाउको दुख्ने, यो अहिलेदेखि होइन, उहिलेदेखि चलिआएको परम्परा हो भन्दा फरक नपर्ला। केही विश्लेषकहरूले युक्तिसङ्गत रूपमा विश्लेषण गर्नु आफ्नो ठाउँमा छ, तर आफूले सिन्को समेत नभाँच्ने अनि अरूले गरेको कामलाई यस्तो उस्तो भन्दै फेसबुकमा स्ट्याटस लेख्नेहरूको नियत देख्दा चाहिँ दया लागेर आउँछ। हुन त जो जे संस्कारमा हुर्केको छ नि उसले त्यही गर्ने हो, किनकि जानेकै त्यही छ, होइन त? जे होस्, प्रत्येक दिन स्टोरीमा फोटो हाल्दैमा चलचित्र क्षेत्र चलायमान छ भन्नु हुट्टी ट्याउले सागर थामे जस्तै कुरा हो। यो जोसँग सम्बन्धित छ उसैलाई मात्रै हो, आफै बुझ्नु होला है त। खैर, निशालाई रकम हस्तान्तरण गर्ने कार्यक्रममा केही सङ्घ संस्थाहरूलाई समेत सहयोग गरिएको थियो। अर्को सानो रिपोर्ट।
सोमबार कलाकार निशा घिमिरेलाई रकम हस्तान्तरण गर्ने कार्यक्रममा अस्ट्रेलियाबाट सुशान्त कार्कीले केही सङ्घ संस्थाका लागि भनेर पठाएको रकम पनि हस्तान्तरण गरिएको थियो। जस अन्तर्गत द्वन्द्व कलाकार सङ्घलाई 20,000, नृत्यकार सङ्घलाई 20,000, चलचित्र पत्रकार सङ्घलाई 20,000 अभिनेता भुवन केसीले हस्तान्तरण गरेका थिए।
अस्ट्रेलियामा बसोबास गर्दै आउनुभएका सुशान्त कार्कीको सक्रियतामा उहाँले पठाउनु भएको छ यो।
यस्तै सोही दिन 20 जना जति प्राविधिक एवं अन्य कलाकर्मीहरूलाई लगभग एक महिना खान पुग्ने गरी खाद्यान्न एवं अन्य सामग्रीहरू सहितको कोसेली समेत वितरण गरिएको थियो। उक्त खाद्यान्न एवं अन्य सामग्रीहरू नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासंघको कोषाध्यक्ष सुनिल थापाबाट रु 25,000 र भ्यालेन्टिनो बुटिककी सञ्चालिका सुक्निता चौलागाईबाट प्राप्त रु 10,000 को सहयोगबाट म्यानेज गरिएको थियो।
यस्तै हाल स्वास्थ्य लाभ गरिरहेका हास्य कलाकार सीपी पौडेललाई पनि उनकै घर चितवनमा गई सञ्चारकर्मी पूजा भूषालले 25,000 हस्तान्तरण गरेकी थिइन्।
500 थपेर दाइ 25,500 यहाँलाई ह्यान्डओभर गरेका छौँ।
यो आर्थिक अवस्थाले चल्न नसकेको अवस्थामा मैले यहाँ कलाकार सङ्घसित केही सहयोगको अपेक्षा गरेको थिएँ। त्यस पछाडि प्रकाश दाईसित खबर पुगेर प्रकाश दाईले रोशनी बहिनीलाई भनेर मलाई आज केही सहयोग उपलब्ध गराइदिनु भएको छ औषधि उपचारको लागि भनेर। यसको लागि प्रकाश दाई, रोशनी बहिनी, पूजा बहिनी सबैलाई धन्यवाद दिन चाहन्छु।
उक्त रकम अस्ट्रेलियामा बस्ने डबिङ आर्टिस्ट रोशनी श्रेष्ठले पठाएकी हुन्। रोशनी पनि अनवरत रूपमा यस्ता सेवामूलक कार्यहरूमा लागि परिरहेकी नै छन्। रोशनीलाई पनि धेरै धेरै धन्यवाद। हवस् त आजलाई यति नै। अर्को साता नयाँ सामग्रीहरूका साथमा हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 भने हेर्दै रहनुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। नमस्कार।
It's an AP1 presentation.